सनबहादुर मेचाज्यूलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशनको बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारीहरूको नावली घोषणा गर्न गइरहेको छु। नवनिर्वाचित अध्यक्ष टेकबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। यति बेला चाहिँ हामी भानुचोकमा छौँ र भानुचोकमा आज मङ्गोल नेसनल अर्गनाइजेसन पार्टीको चाहिँ सुनसरी जिल्लाको चौथो खुल्ला जिल्ला अधिवेशन रहेको छ र आज उहाँहरूले भानुचोकबाट चाहिँ यसरी र्‍याली निकालेर चाहिँ लाङ्घाली सामुदायिक वनतर्फ चाहिँ यसरी अगाडि बढिराख्नु भएको छ। अगाडि देख्न सक्नुहुन्छ यहाँहरूले निकै उत्साहजनक उपस्थिति हामी यहाँ देख्न सक्छौँ। र्‍याली चाहिँ यो लाङ्घाली सामुदायिक वन को जुन सभाहल छ त्यो सभाहलतर्फ अगाडि बढिरहेको छ र यहाँले देख्न सक्नुहुन्छ निकै उत्साहजनक उपस्थिति यहाँ हामीले देख्न सक्छौँ।
एक ठाउँ मात्रै हो कि?
र सम्पूर्ण दर्शक महानुभावहरू, यहाँ यो जुन लाङ्घाली सामुदायिक वनको जुन सभाहल छ, यति बेला चाहिँ र्‍याली सहित एमएनओका जति पनि पार्टी कार्यकर्ताहरू हुनुहुन्छ, नेता कार्यकर्ताहरू, उहाँहरू सबैजना चाहिँ यतिखेर हलभित्र प्रवेश गरिराख्नु भएको छ। र यो र्‍याली चाहिँ धरानको भानुचोकबाट सुरु भएर चाहिँ अहिले यो जुन सभा हल उहाँहरूले बनाउनु भएको छ, यो जुन कार्यक्रम स्थल, यो कार्यक्रम स्थलसम्म उहाँहरू आइसक्नु भएको छ यति बेला चाहिँ।
चौथो मूल आयोजक सभाका संयोजक आजका सभाध्यक्ष देवेन्द्र राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा लाइन जोड्न चाहन्छु मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सहसचिव आजका प्रमुख अतिथि सानबहादुर मेचेज्यूलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण क्रममा लाइन जोड्न चाहन्छु मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय प्रचार प्रसार सचिव आजका विशिष्ट अतिथि श्याम लिम्बूज्यूलाई पनि प्रमुख विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यस सुनसरी जिल्ला सभामा तपाईहरूको अमूल्य उपस्थिति एकदम स्वागतनीय छ। यहाँहरूको गरिमामय उपस्थितिमा हामी आभारी छौँ। धेरै कुराको भूमिका नगरिकन यहाँहरूलाई यस सुनसरी जिल्ला सभाको आयोजकको तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत भन्दै समयको पाबन्दी छ, यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय मङ्गोल।
मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा चौथो जिल्ला मूल आयोजक सभाका सदस्य राजेन्द्र गुरुङज्यू आफ्नो शुभ स्वागत मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। साथै म कार्यक्रमलाई कति पनि ढिला नगरी कार्यक्रमलाई नै जोड्न चाहन्छु। अबको कार्यक्रम हाम्रो रहेको छ समुद्घाटन। यस कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुन मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा सहसचिव आजका प्रमुख अतिथि सान मेचेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै हाम्रो सङ्गठनको झन्डालाई दीप प्रज्वलन साथै सङ्गठनको झन्डा साथै सिद्धा बुद्ध महामानव डाक्टर गोपाल गुरुङज्यूको तस्बिरमा पुष्पगुच्छाले समुद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो सङ्गठनले गरेको क्रान्ति, पाँच क्रान्ति स्वरूप बालिने पाँच दीप राजनीतिक क्रान्ति, धार्मिक क्रान्ति, आर्थिक क्रान्ति, शैक्षिक क्रान्ति तथा सांस्कृतिक क्रान्ति रहेको छ। साथै
र दर्शक
यस्तो छैन, भएको छैन, क्लक छैन।
मङ्गोल नेसनल अर्गनाइजेसन भन्छु, तपाईँहरू चिरायु रहन् भन्नुहोला। मङ्गोल दर्शन भन्छु, तपाईँहरू दीर्घायु रहन् भन्नुहोला। महामानव डाक्टर गोपाल गुरुङ भन्छु, तपाईँ अमर रहन् भन्नुहोला है त। सबैजना रेडी हुनुहुन्छ? ल है त। Mongol National Organization, Mongol National Organization, Mongol National Organization, Mongol Darshan, Mongol Darshan, Mongol Darshan, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङ। जय मङ्गोल, जय मङ्गोल, जय मङ्गोल। ल सबैलाई धन्यवाद।
साथै अतिथिज्यूहरूलाई हाम्रो कार्यक्रम समाधान सकिएको छ। साथै म हाम्रो कार्यक्रममा नै जोड्न चाहन्छु। अबको कार्यक्रम रहेको छ हाम्रो मौन धारण। सम्पूर्णलाई यस मौन धारण कार्यक्रममा आफ्नो स्थानबाट उठेर आफ्नो शिरमा लागेको टोपी या मजेत्रोलाई उतारेर एक मिनट मौन धारणमा सरिक भइदिन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। र आफूले लाउनु भएको टोपी या मजेत्रो केही सलहरू छ भने एक मिनट चाहिँ उतारेर हाम्रो यस मौन धारण कार्यक्रममा सरिक भइदिनु न सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। म कार्यक्रमलाई नै फेरि पनि जोड्न चाहन्छु र कार्यक्रमको पालो रहेको छ। हाम्रो हिजो मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सुनसरीको बन्द आयोजक सभाबाट बन्द सत्रबाट चुनिनुहुने नवनिर्वाचित पदाधिकारीज्यूहरूको नामावली प्रस्तुत गरिदिनु हुन म मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभाका सदस्य तथा निर्वाचन संयोजक बानेन्द्र मेचेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु आजको यस कार्यक्रमको सञ्चालकज्यू। मङ्गोल नेसनल अर्गनाइजेसन ऐतिहासिक चौथो सुनसरी जिल्ला अधिवेशनको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सुसम्पन्न गराउनको निमित्त उपस्थित हुनुहुने आदरणीय अग्रज आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, सञ्चारकर्मी, सुरक्षाकर्मी साथै स्वयंसेवकहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोल। समयको पाबन्दी छ, म कति पनि भूमिका नबाँधिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। हिजो 22 अगस्ट 2026 को दिन मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशनको बन्द सत्र सम्पन्न भएको छ, जुन बन्द सत्रबाट यस सुनसरी जिल्ला सभाले नयाँ कार्य पदाधिकारीज्यूहरूलाई हिजोको बन्द सत्रले निर्वाचित गर्नुभएको छ र म उहाँहरूको नामावली घोषणा गर्न आइरहेको छु र कति पनि ढिलाइ नगरी म यस मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशनको बन्द सत्रबाट चुनिनुहुने सम्पूर्ण पदाधिकारीहरूको नामावली घोषणा गर्न गइरहेको छु। र अध्यक्ष पदमा सर्वसम्मत रूपमा चुनिनु भएको थियो टेकबहादुर कन्दङवा। उहाँलाई यस स्टेजको अग्रभागमा आएर उपस्थित भइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र मेरो आवाजलाई सुनिरहनु भएको छ भने नवनिर्वाचित अध्यक्ष टेकबहादुर कन्दङवाज्यूलाई यस स्टेजको अग्रभागमा आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। सचिव पदमा हुनुहुन्छ सन्देश राई। सम्पूर्णले जोरदार तालीले सम्मान जनाइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। समयको पाबन्दी छ, नामावली सँगसँगै चाँडोभन्दा चाँडो यस स्टेजको अग्रभागमा आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्षमा हुनुहुन्छ चन्द्रकला राई, सहसचिवमा हुनुहुन्छ आनन्द राई, प्रचार प्रसार सचिवमा हुनुहुन्छ पद्मा तामाङ, सदस्यहरूमा हुनुहुन्छ पूर्ण बहादुर गुरुङ, सदस्यमा हुनुहुन्छ धनबहादुर गुरुङ, राजेन्द्र गुरुङ, मनकुमार राई, पम्फा लिम्बू, मणिकुमार राई, चन्द्रकुमार राई, अमृत तामाङ, राजकुमार लिम्बू, भोरीमान राई, प्रताप लिम्बू, रविन्द्र तामाङ, बलबहादुर राई, रामकुमार मगर, धनकुमारी राई, सञ्चमाया तामाङ, मनु राई, सीता लिम्बू, रत्नकुमारी गुरुङ र सल्लाहकार सदस्यमा हुनुहुन्छ दिपेन्द्र राई, दीप तामाङ, दानबहादुर गुरुङ। र पुनः म एकचोटि नामावली वाचन गर्न गइरहेको छु। चाँडोभन्दा चाँडो यस स्टेजको अग्रभागमा आउन छुट्नु भएको छ भने आइदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। अध्यक्ष टेकबहादुर कन्दङवा, सचिव सन्देश राई, कोषाध्यक्ष चन्द्रकला राई, सहसचिव आनन्द राई, प्रचार प्रसार सचिव पद्मा तामाङ, सदस्य पूर्णबहादुर गुरुङ, धनबहादुर गुरुङ, राजेन्द्र गुरुङ, मनकुमार राई, पम्फा लिम्बू, मणिकुमार राई, चन्द्रकुमार राई, अमृत तामाङ, राजकुमार लिम्बू, भोरीमान राई, प्रताप लिम्बू, रविन्द्र तामाङ, बलबहादुर राई, रामकुमार मगर, धनकुमारी राई, सञ्चमाया तामाङ, मनु राई, सीता लिम्बू, रत्नकुमारी गुरुङ र सल्लाहकार सदस्यहरू हुनुहुन्छ दिपेन्द्र राई, दीप तामाङ, दानबहादुर गुरुङ। प्रदान गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। जानु न।
मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभाको चौथो अधिवेशनबाट टेकबहादुर कन्दङ्वा लिम्बूको अध्यक्षतामा हामीले नयाँ टिम पाइसकेका छौँ। यस मङ्गोल नेसनल अर्गनाइजेसन सुनसरी जिल्ला सभालाई हाँकेर अगाडि बढाउने मङ्गोल योद्धाहरू तयार भइसकेको छ र यस सुनसरी जिल्ला सभालाई मङ्गोलमय बनाएर अगाडि बढाउनको निम्ति एउटा मजबुत टिम खडा भइसकिसकेको छ। 21औं शताब्दी अहिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो। लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार। महामानव डाक्टर गोपाल गुरुङ फाउन्डर प्रेसिडेन्ट एमएनओ। एमएनओको झन्डा नेपालको प्रस्तावित राष्ट्रिय झन्डा, चुनाव चिन्ह भाले। मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना 1 जनवरी 1989 भद्रगोल चेल। चौथो ऐतिहासिक सुनसरी जिल्ला अधिवेशन मूल आयोजक सभा 2026 नियुक्ति पत्र। मङ्गोल नेसनल अर्गनाइजेसनको विधान अनुसार दिनाङ्क 22 अगस्ट 2026 का दिन सम्पन्न सुनसरी जिल्ला सभाको ऐतिहासिक चौथो अधिवेशन बन्द सत्र कार्यक्रमबाट अध्यक्ष जस्तो पदमा निर्वाचित हुनुभएकोमा तपाईँ अहिन्दू मूलवासी मङ्गोल टेकबहादुर लिम्बूज्यूलाई हार्दिक बधाई तथा सफल कार्यकालका शुभकामना सहित यो नियुक्ति पत्र प्रदान गरिएको छ। धन्यवाद। जय मङ्गोल। बानिरा मेचे, संयोजक, निर्वाचन आयोग, कोशी प्रान्तीय सभा। र यो ग्रहण गरिदिनुको निमित्त म नवनिर्वाचित अध्यक्ष टेकबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। होइन, नाम पढ्नु र होइन। र नवनिर्वाचित सचिव लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई नवनिर्वाचित अध्यक्ष टेकबहादुर कन्दङ्वाको हातबाट नियुक्ति पत्र हस्तान्तरण हुनेछ र सचिव सन्देश राईज्यूलाई यो नियुक्ति पत्र लिइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष चन्द्रकला राई, सहसचिव आनन्द राई, प्रचार प्रसार सचिव पद्म तामाङ, सदस्य पूर्णबहादुर गुरुङ, सदस्य धनबहादुर गुरुङ, सदस्य राजेन्द्र गुरुङ, सदस्य मोहन कुमार राई, पम्फा लिम्बू, मणिकुमार राई, चन्द्रकुमार राई, अमृत तामाङ, राजकुमार लिम्बू, भोरीमान राई, समयको पाबन्दी छ, अलिक चाँडो गरिदिनु हुन को निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। सदस्य प्रताप लिम्बू, रविन्द्र तामाङ, बलबहादुर राई, रामकुमार मगर, धनकुमारी राई, सञ्चमाया तामाङ, मनु राई, सीता लिम्बू, रत्नकुमार गुरुङ, सल्लाहकार सदस्यहरू दिपेन्द्र राई, दीप तामाङ, दानबहादुर गुरुङ। नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सङ्गठनको तर्फबाट नियुक्ति पत्र हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। नवनिर्वाचित अध्यक्ष टेकबहादुर कन्दङ्वा लिम्बूको हातबाट सचिव लगायत अन्य पदाधिकारीहरूलाई नियुक्ति पत्र हस्तान्तरण कार्यक्रम भइरहेको छ। र धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु अध्यक्ष लगायत सम्पूर्ण टिमलाई। यथास्थानमा गएर आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। जिल्ला भएको कारणले पनि तपाईँ हाम्रो एउटा मूलवासी मङ्गोलहरूको एउटा आस्थाको धरोहर भएको जिल्ला पनि हो सुनसरी जिल्ला। र यस सुनसरी जिल्लाबाट नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा रहेर महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोलाई अँगालेर इमान्दार वफादार बनेर अगाडि बढिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। नवजोस नवजागरका साथ मङ्गोल नेसनल अर्गनाइजेसनको काम कर्तव्य र अधिकारलाई शिरोधार्य गरेर अगाडि बढिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै र यस सुनसरी जिल्ला सभालाई मङ्गोलमय बनाएर लगिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र आजबाट यस सुनसरी जिल्ला सभाले मङ्गोल नेसनल अर्गनाइजेसनलाई एउटा मजबुत बनाउनको निम्ति एउटा मजबुत इँटा थप्ने काम पनि भएको छ। र नवनिर्वाचित सम्पूर्ण पदाधिकारीज्यूहरूले यस जिल्ला सभामा रहेको सम्पूर्ण मूलवासी मङ्गोलहरूलाई मङ्गोल दर्शन बुझाएर अगाडि बढाउनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दै नवनिर्वाचित पदाधिकारीहरूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। समयको पाबन्दी छ र अबको कार्यक्रम बाँकी रहेको कार्यक्रम सञ्चालन गरिदिनु हुनको निमित्त आजको यस कार्यक्रमको सञ्चालक सन्देश राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हुने व्यक्तिहरूको नाम यहाँ म वाचन गर्न गइरहेको छु। यस कार्यक्रमलाई सम्मान गरिदिनु हुन मङ्गोल नेसनल अर्गनाइजेसन आजका प्रमुख अतिथि केन्द्रीय सभा सहसचिव सानमेजेज्यूलाई हार्दिक अनुरोध गर्दै म सम्मानित व्यक्तित्वहरूको नामावली यहाँहरूमा माझ म वाचन गर्न गइरहेको छु। पूर्णबहादुर गुरुङ अगाडि स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी धनबहादुर गुरुङज्यू, धनबहादुर गुरुङज्यू, भोरीमान राईज्यू, रामप्रसाद घले गुरुङज्यू, मणिकुमार स्याङ्बोज्यू, सञ्जमाया तामाङज्यू, रामबहादुर गुरुङज्यू, नन्दबहादुर राईज्यू, साथै केशरबहादुर राईज्यू, किशोर कुमार राईज्यू, छत्रबहादुर राईज्यू, चिनबहादुर राईज्यू, मनबहादुर स्याङ्बोज्यू, दलबहादुर तामाङज्यू र मनकुमारी राईज्यू र अन्त्यमा हुनुहुन्छ पञ्चधन राईज्यू। उहाँहरू सम्मानित व्यक्तिलाई हाम्रो स्टेजमा उपस्थित भइदिनुमा हार्दिक अनुरोध गर्दछु। यो सम्मान कार्यक्रम चाहिँ सुनसरी जिल्ला सभाको सक्रिय अग्रज सक्रिय व्यक्तित्वहरूको यो सम्मान रहेको यहाँहरूमा जानकारी गराउँछु। यसै गरी सम्मान ग्रहण गरिदिनु हुन सम्पूर्ण व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्दछु। पूर्णबहादुर गुरुङज्यू, धनबहादुर गुरुङज्यू, धनबहादुर गुरुङज्यू, भोरीमान राईज्यू, रामप्रसाद घले गुरुङज्यू, मणिकुमार स्याङ्बोज्यू, सञ्जमाया तामाङज्यू, रामबहादुर गुरुङज्यू, नन्दबहादुर राईज्यू, केशरबहादुर राईज्यू, किशोर कुमार राईज्यू, छत्रबहादुर राईज्यू, चिनबहादुर राईज्यू, मनबहादुर स्याङ्बोज्यू, दलबहादुर तामाङज्यू, मनकुमारी राईज्यू र पञ्चधन र अन्त्यमा हुनुहुन्छ रत्नकुमारी राईज्यू। हाम्रो यो गुरुङज्यूलाई पनि, रत्नकुमारी गुरुङज्यूलाई पनि हाम्रो यस स्टेजमा उपस्थित भइदिनु हार्दिक अनुरोध गर्दछु। यो हाम्रो सुनसरी जिल्ला क्षेत्र नम्बर 2 बाट यो गत भएको यो 82 को चुनावमा निर्वाचनमा सहयोग गर्नुहुने व्यक्तित्वहरू साथै मङ्गोल नेसनल अर्गनाइजेसनले लाई चाहिँ जन किशोर कुमार राईज्यू पनि यस स्टेजमा उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दछु। किशोर कुमार राईज्यू इटहरी 20, केशर बहादुर राईज्यू यहाँ पनि उपस्थित भइदिनु होला। यो सम्मान कार्यक्रम चाहिँ हामीले गत भएको फागुनमा निर्वाचनमा सहयोग गर्नुहुने र हाम्रो हरेक कार्यक्रममा अग्रणी भूमिका खेलेर हामीलाई सहयोग गर्नुहुने व्यक्तित्वहरूलाई हामीले यो सम्मानित कार्यक्रम राखेको यहाँहरूमा जानकारी गराउँदछौँ। सम्पूर्णलाई तालीले स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु। यो सम्मानित कार्यक्रम चाहिँ हाम्रो आजका प्रमुख अतिथि केन्द्रीय सभाका सहसचिव सान बहादुर मेचेज्यूलाई ले गरिरहनु भएको म यहाँहरूमा जानकारी गराउँदै नन्दबहादुर राईज्यू यहाँ पनि हाम्रो स्टेजमा आएर हाम्रो सम्मान कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। किशोर कुमार राईज्यू यहाँ पनि यस हाम्रो स्टेज अगाडि आएर हाम्रो सम्मान कार्यक्रममा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र साथै चिन बहादुर राईज्यू इटहरी 19 सुनसरी जिल्ला। त्यही त। यस कार्यक्रमलाई स्वागत गरिदिन सम्पूर्ण तालीले म स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हाम्रो नन्दबहादुर राईज्यूलाई पनि आफ्नो गएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै फेरि पनि म शुभ।